खरो मिडिया।
खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।
स्वागत छ तपाईलाई। चर्चित हास्य टेली श्रृङ्खला भद्रगोल अब दर्शकले हेर्न नपाउने भएका छन्। नयाँ र ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्नुहोला। नेपाल टेलिभिजनबाट हरेक साता प्रसारण हुँदै आएको यो श्रृङ्खला यो साताबाट प्रसारण नहुने भएको छ। भद्रगोल बन्द भएको जानकारी श्रृङ्खलाका निर्देशक मध्येका एक अर्जुन घिमिरे पाडेले सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। घिमिरेले श्रृङ्खला सम्बन्धी एक लामो स्ट्याटस पोस्ट गर्दै दर्शकले अब भद्रगोल हेर्न नपाउने कुरा जनाएका छन्। आजसम्म भद्रगोललाई साथ दिने मिडिया हब दर्शकप्रति आभार व्यक्त गर्दै घिमिरेले आर्थिक समस्याको कारण श्रृङ्खला बन्द गर्नु परेको उल्लेख समेत गरेका छन्। कार्यक्रमको सम्झौता अनुसार कहिल्यै पनि रकम भुक्तानी भएन। केही कथित व्यक्तिहरूको मनोमानीले गर्दा कार्यक्रम उत्पादनमा निकै समस्या परेको घिमिरेले बताए। मिडिया हबको कर्मचारी भद्रगोलको निर्देशक भन्दा माथि देखिए। घिमिरेले अगाडि लेखेका छन्, केही व्यक्तिको स्वार्थले कार्यक्रम मनोमानी ढंगले बिगारेर प्रसारण गराइयो। मिडिया हबको ब्यानरलाई उच्च मूल्याङ्कन गरी दर्शकले चाहे अनुसारको श्रृङ्खला निर्देशक गरेको समेत उनले दाबी गरेका छन्। छोटो समयमै दर्शकको मन जितेर चर्चित बनेको भद्रगोल केही अघि पनि आर्थिक तथा आन्तरिक विवादका कारण बन्द भएको थियो। भद्रगोल करिब 3 वर्षदेखि नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको छ। श्रृङ्खला घिमिरेको अलावा कुमार कटेल, जिक्री, रक्षा श्रेष्ठ लगायतको अभिनय रहँदै आएको थियो। भद्रगोललाई यतिसम्म मन पराइएको थियो कि भद्रगोल आउने समयमा हरेक मान्छेको घरमा टिभी खुल्ला रहन्थ्यो कि भद्रगोलका हरेक पात्रका डायलगहरू पनि त्यत्तिकै चर्चामा थिए। अब के हुन्छ होला त? भद्रगोलका ती चर्चित पात्रहरू अब हामीले कहाँ देख्न पाइन्छ होला त? तपाई हाम्रो खुल्दुलीको विषय बनेको छ। दर्शकबिन, यस विषयमा तपाईले के भन्न चाहनुहुन्छ हाम्रो कमेन्टमा उल्लेख गर्न सक्नुहुनेछ। आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। नयाँ र ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य सब्स्क्राइब गर्नुहोला। हामी अघिल्लो अपडेटमा फेरि भेट हुनेछौँ।
खरो मिडिया।
दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।